महानगरभित्रको भित्ता भित्तामा कला संस्कृतिको पुरानो इतिहास झल्काउँदै बालेन जताततै सुन्दर देखेपछि स्थानीय परे दङ्ग।
यो हाम्रो नेपालीको कल्चर पनि हो। अनि अब यसमा अब यस्तो फोहोर कस्तो थियो पहिला, यो पर्खालहरू हेर्न न मन लाग्दैन थियो होइन। अहिले यसो त्यहाँ घरबाट निस्किँदै यता आउँछु, कस्तो राम्रो देखिन्छ, रमाइलो लाग्छ। आफ्नो गाउँघर राम्रो सफा सुग्घर हुँदा।
आज यी कलात्मक चित्रहरू देख्दाखेरि हाम्रो संस्कृतिको लागि, हाम्रो कलाको लागि महानगरले यति गर्दैछ भने यो ठाउँ पनि राम्रो देखिने भयो र हाम्रो संस्कृतिको बारेमा हाम्रा आउने जेनेरेसनलाई पनि थाहा हुने भयो।
अनि यहाँको चाहिँ एकदम पुरातात्विक लिच्छवीकालीन मठ मन्दिरहरू भत्केको, मतलब खोज उत्खनन गरेर भेटिएका मूर्तिहरूलाई पनि हामीले चाहिँ उतार्दैछौँ।
अहिलेको मेयरले चाहिँ हाम्रो जुन बालेन शाहजीले चाहिँ यो परापूर्वकालदेखिको चाहिँ संस्कृतिहरूलाई चाहिँ जगेर्ना अब विभिन्न ठाउँमा पनि अनि यो फल्चाहरू निर्माण गर्ने मन्दिरहरूमा चाहिँ पहिलो प्राथमिकतामा चाहिँ राखेको चाहिँ देखिएको छ।
हाम्रो संस्कार संस्कृतिलाई चाहिँ एउटा पुर्खादेखि आएको मानिरहनु भएको हाम्रो बाबुबाजे धर्मलाई चाहिँ बचाउनु पर्छ है, यो हेर्नु है भनेर अहिलेको पुस्तालाई देखाउनु भएको हो कि भन्ने चाहिँ मलाई लाग्छ।
राम्रो लाग्छ, एकदम राम्रो लाग्छ। बालेन सरको काम चाहिँ एकदमै राम्रो छ, हामीलाई एकदम मन परेको।
हो दर्शकबिन, साँच्चै काठमाडौँ महानगरको मेयर बालेन्द्र शाहको काम हरेक जनताले मन पराएका छन्। आज हामी छौँ काठमाडौँ महानगरको वार्ड नम्बर 5 मालीगाउँ क्षेत्रमा, जुन हाँडीगाउँ नजिकै पर्छ। मालीगाउँ क्षेत्रको यो भित्तामा महानगरले रङ्गीचङ्गी चित्रहरू कोरेका छन्। हाम्रो कला हाम्रो संस्कृतिलाई जगेर्ना गर्दै पुस्ताहरूलाई हस्तान्तरण गर्ने उद्देश्य राखी महानगरले भित्ता भित्तामा चित्रहरू कोरेको हो।
सुरेन्द्र महर्जन।
अहिले यहाँ स्कुटी कुदाइरहनु भएको थियो, मैले झ्याप्पै रोकिहालेँ तपाईँलाई।
हजुर, म अहिले नानीलाई लिएर आएको स्कुलबाट।
कहाँदेखि आउनुभयो हजुर? ए, तपाईँ यहीँको स्थानीय हुनुहुन्छ?
म यहीँको स्थानीय हो।
ए, जुन यो अहिले भित्तामा एकदम कलरफुल चित्रहरू होइन, कलात्मक चित्रहरू कोरिरहेछ होइन, हाम्रो कला हाम्रो संस्कृतिलाई जोगाउनकै लागि हुनसक्छ यो महानगरको अभियान, यो कस्तो लाग्छ तपाईँलाई?
हजुर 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 हजुर, यो एकदम ठिक हो। पहिला पहिला यस्तो थिएन, यस्तो अहिले चाहिँ यहाँ कस्तो भने यो आर्टले गरेर पनि यहाँको स्थानीयहरूलाई कस्तो भएको छ भने आफ्नो संस्कृति होइन, आफ्नो सभ्यताको चाहिँ जगेर्ना भास लाग्छ अहिले चाहिँ। पहिला खासै यस्तो थिएन, अहिले चाहिँ यसो यहाँ धेरै जात्रा मात्र पनि हुन्छ नि त।
नाम केशव दुलाल।
यहाँ हिँड्दै हुनुहुन्थ्यो, कहाँदेखि आउनुभयो हजुर?
म चाहिँ घुम्दै घुम्दै पशुपति गएर एकचोटि यहाँ हाँडीगाउँको अवस्था पनि हेरौँ। हाँडीगाउँ भनेको चाहिँ एउटा पुरानो नेवार समुदायको चाहिँ एउटा बसोबास गर्ने ठाउँ हो। अनि हुन त नेवार समुदाय धेरै ठाउँमा काठमाडौँ भ्यालीभित्र छ, तर पनि यहाँको चाहिँ कल्चर, यहाँको चाहिँ संस्कृति, आफ्नो जगडा चाहिँ नेवार समुदायले एकदम राम्रो गर्नुभएको छ र अनि आफ्नो संस्कार संस्कृतिलाई चाहिँ देखाउनुपर्छ भनेर चाहिँ एउटा मेला महोत्सव पनि यहाँ चाहिँ गर्नुभएको रहेछ। मलाई चाहिँ
ए, तपाईँ गाडीमा जानुको साथै यता घुमघाम हेर्दै जाउँ भन्ने उसले आउनुभयो यता।
हेर्दै जाउँ, हजुर हेर्दै जाउँ। अनि पहिला एकचोटि म मेलामा पनि लाएर सारी कस्तो रहेछ हेरौँ त भनेर लगभग म 2 हप्ता अगाडि आएको थिएँ। अनि यसो हेरेको माहौल हेर्दाखेरि चाहिँ उहाँको संस्कार संस्कृतिको चाहिँ हुन्छ नि आफ्नै कल्चरभित्रको चाहिँ आफ्नो ती पुस्ताहरूको चाहिँ ती चिजहरूलाई चाहिँ एउटा देखाउनु भएको रहेछ कि यहाँ चाहिँ महोत्सव गरेर चाहिँ एउटा शनिबारको दिन चाहिँ सबैले देखुन् र हाम्रो संस्कार संस्कृतिलाई बचाउनुपर्छ र त्यो आफ्नो खानेकुराहरूलाई पनि लिनुपर्छ भनेर चाहिँ उहाँहरूले त्यो एउटा कार्यक्रम मौलिक
मौलिकता झल्काउनको लागि र खानेकुराहरू पनि पाइन्छ यो मेलामा।
पाइन्छ भनेर उहाँले चाहिँ देखाउनु भएको रहेछ। त्यो चाहिँ मलाई देख्दा चाहिँ साह्रै खुसी, साह्रै राम्रो लाग्यो। अझ यस्ता कार्यक्रमहरू यस्तो ठाउँ चाहिँ हरेक ठाउँ ठाउँमा छ कि यो नराम्रो चिज होइन, यसलाई राम्रोसँग ग्रहण गरेर खायो भने पक्कै पनि राम्रो हुन्छ होला जस्तो मलाई लाग्छ।
मेरो विकास अधिकारी।
एकदम हँसिलो मुद्रामा हुनुहुन्छ। झट्ट हेर्दाखेरि यहाँनिर एकदम कलात्मक चित्रहरू कोरिरहेछ काठमाडौँ महानगरले।
यतापट्टि यो चित्रहरू हेर्दाखेरि नै भित्रबाट अर्कै रमाइलो आनन्दको अनुभव भयो। हिजोसम्म भित्ता फोहोर देखिन्थे।
कार्की।
यहाँको स्थानीय हुनुहुन्छ?
हजुर, स्थानीय हो।
जुन अहिले त यो भित्तामा एकदम रङ्गिन चित्र होइन, कलात्मक चित्र।
एकदम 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 राम्रो। यो गरेको त यो एकदमै राम्रो हो। यो हाम्रो नेपालीको कल्चर पनि हो। अनि अब यसमा अब यस्तो फोहोर कस्तो थियो पहिला, यो पर्खालहरू हेर्न न मन लाग्दैन थियो होइन। अहिले यसो त्यहाँ घरबाट निस्किँदै यता आउँछु, कस्तो राम्रो देखिन्छ, रमाइलो लाग्छ। आफ्नो गाउँघर राम्रो सफा सुग्घर हुँदा यस्ता भित्ता भित्तामा चित्रहरू पोस्टरहरू देखिँदा।
देवी सर, स्वागत छ।
हजुर नमस्ते। नमस्ते हजुर।
अहिले धमाधम कलर गर्दै हुनुहुन्छ है, एकदम हँसिलो मुद्रामा।
हजुर काम भइरहेछ। हजुर। अब काम अब अन्तिम अन्तिम उसमा यो सिजनको अन्तिम अन्तिम आउन लागेको छ।
कसरी काम भइरहेछ हजुर?
त्यही भएर
यो सिजन भनेर अन्तिम यहाँ नै हो कि यहाँभन्दा पछि पनि छ?
ए यसपछि फेरि नयाँ सम्झौता गर्ने भन्ने कुरा छ।
ए, पहिलो सम्झौता अनुसार यहाँसम्म हो,
हजुर सम्झौता चाहिँ, हजुर सम्झौता चाहिँ सकिन लागेको छ अहिले।
योभन्दा पछिको अपडेटमा अब छैन।
त्यसपछि नयाँ सम्झौता अनुसारले हामी चल्छौँ।
कति ठाउँ गर्नुभयो अहिलेसम्म?
अहिलेसम्म त 8-10 ठाउँमा चाहिँ गरियो। हजुर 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 भइसक्यो।
महानगरभित्र 8-9 ठाउँमा गरिसक्नुभयो है। जुन कसरी गर्नुभएको छ, कति सहज छ हिजो आज यो काम गर्नको लागि?
सहज त सहजै भइरहेछ अहिले। अब अन्तिम अन्तिम छ, अब एक हप्ताभित्रमा हामी चाहिँ सबै फिनिसिङ गरेर हाम्रो सबै बायोडाटाहरू बुझाउँदैछौँ अहिले।
यो एकदम अति नै राम्रो हो। हाम्रो एउटा संस्कार संस्कृतिको चाहिँ एउटा परम्पराको मठ मन्दिर जगडा राख्नुपर्छ है, यो चाहिँ सत्यमा तिमी बस्नुपर्छ भनेर चाहिँ एउटा बाटोमा देखाइरहँदाखेरि हाम्रो अहिले जे गरिरहनु भएको छ मेयर साहेब हाम्रो चाहिँ बालेनजी हुनुहुन्छ होइन, एकदम राम्रो छ। अब कतिपय ठाउँमा नराम्रा चिज पनि होलान्, त्यसलाई चाहिँ सबै नराम्रो भन्नुहुन्न, किनभने एउटा बाटोमा फुटपाथमा चाहिँ एउटा बेचिरहेको सामानहरू त्योहरू थिए भने त्यसलाई हटाएर उहाँले चाहिँ एउटा सकारात्मक मान्छेलाई हिँड्न सहज होस्, एउटा व्यवस्था चाहिँ सहज होस् भनेर गर्नुभएको पनि छ। र तर एउटा हिसाबले चाहिँ उहाँको रोजीरोटी पनि खोसिएको हो कि भन्ने चाहिँ यसमा चाहिँ मलाई मेरो आफ्नो हृदयबाट मैले चाहिँ आफ्नो मनमा लागेका कुराहरूको चाहिँ व्यक्त गर्न चाहेको। तर उहाँले गरेको चाहिँ यो कार्यक्रम, उहाँले गर्नुभएको यो अगाडिको चाहिँ जुन बाटोहरू अति नै राम्रो छ। यसलाई अझ अगाडि लगेर चाहिँ हरेक हरेक ठाउँमा चाहिँ मठ मन्दिर, कुवाहरू, यो पानी ढुङ्गे धाराहरू सुकिसकेका छन् कि यसलाई चाहिँ अझ हामीले बचाउनुपर्छ है भनेर उहाँले अगाडि लागिरहनु भएको छ। उहाँ एउटा मात्र व्यक्तिले लागेर पुग्दैन, हामी सबै जनताहरू, हाम्रो यो सबै हाम्रो हो कि उहाँले त एउटा बाटो यसरी चाहिँ संरक्षण गर्नुपर्छ, बचाउनुपर्छ भनेर उहाँले चाहिँ आफ्नो पाएको अधिकारलाई चाहिँ लिएर कार्यक्रम गरिरहनु भएको छ। पक्कै नै ठिक लाग्छ मलाई चाहिँ। अब कतिपयलाई
योभन्दा 2-2.5 वर्ष पहिला जताततै फोहोरै फोहोर हुन्थ्यो।
हजुर
अहिले सुन्दरता झल्काउनको लागि भित्ताहरूमा चित्र भयो। अहिले सडक फुटपाथहरूमा एकदम राम्रो इँटा लगाएर है चिच्याट्ट बनाएको छ। महानगरको सुन्दरता थपसँगै मुहारै फेरियो भन्छ जनताहरू त।
अब फेरिएको नफेरिएको त देखिरहनु भएको छ जनताहरूले होइन। अब हामीले भन्ने भन्दा पनि यहाँको बासिन्दाले कस्तो छ त उहाँको काम के छ त भनेर अवलोकन गरिरहनु भएको छ, ठिक छ भन्नुभएको छ। अब कतिपय ठाउँमा नकारात्मक चिज भएर ठिक छैन पनि भन्नुभयो होला होइन। अब उहाँलाई असहज भयो होला, उहाँलाई आफूलाई केही काम गर्नलाई असहज भएको कारणले गर्दा विरोध पनि गर्नु होला। अब विरोध नभइकन, सङ्घर्ष नगरिकन राम्रो काम हुँदैन। त्यसलाई विनाश अलिकति नभइकन सकारात्मक ऊर्जा अगाडि त बढ्दै बढ्दैन, विनाश त गर्नु नै पर्छ।
राम्रो हो नि। अहिले यो भएको हुनाले अहिलेको बच्चाहरूलाई पनि नयाँ जेनेरेसनहरूलाई पनि अलिकति पाठ सिकाएको छ। हाम्रो परापूर्वकालदेखि चाहिँ संस्कृतिको जगेर्ना भइरहेकोले चाहिँ अहिले चाहिँ पुनः यसलाई चाहिँ फेरि एकचोटि जगेर्ना भए जस्तो लाग्छ। अहिले विभिन्न यता पार्टी मन्दिरहरू पनि धेरै बनेको छ, बाटोहरू पनि राम्रो भएको छ। अहिले यो आर्टले गरेर चाहिँ यतातिर चाहिँ हाम्रो नेवारहरूको बस्ती भनेर पनि बुझिन्छ।
लगभग 400-500 वर्ष अगाडिको चित्रहरू भित्तामा कोर्दै होइन बालेनले काठमाडौँको मुहार फेर्यो भन्छ।
हजुर
साँच्चै मुहार फेरिएको हो?
हजुर हो, त्यो चाहिँ पक्कै हो,
परिवर्तन छ काठमाडौँमा अहिले।
परिवर्तन छ।
अनि यसरी परिवर्तन गरिरहँदाखेरि योभन्दा पहिला पनि गर्न सकिन्थ्यो होला नि।
सकिन्थ्यो त्यतिखेर। अब पहिलाको मेयरहरूले चाहिँ खासै चासो दिएको देखिएन। अनि अहिलेको मेयरले चाहिँ हाम्रो जुन बालेन शाहजीले चाहिँ यो परापूर्वकालदेखिको चाहिँ संस्कृतिहरूलाई चाहिँ जगेर्ना अब विभिन्न ठाउँमा पनि अनि यो फल्चाहरू निर्माण गर्ने मन्दिरहरूमा चाहिँ पहिलो प्राथमिकतामा चाहिँ राखेको चाहिँ देखिएको छ हरेक ठाउँमा हामीले देखे अनुसार चाहिँ।
हजुर, योभन्दा पहिलाका मेयरहरूले पनि काम गरे भन्छ, तर जनताले देखेन होइन।
हजुर
अहिलेको मेयरले स्वतन्त्र रूपमा आएर काम गर्यो होइन, जताततै विकास भयो। हामीले जनताहरूलाई सोद्धा पनि भन्छ त्यो काम कसले गर्यो भन्दा सिधै बालेन शाहले गर्यो भन्छ नि।
अहिले सबैले त्यही बच्चादेखि अब वृद्धसम्मले नै सिधै बालेन शाहको नाम लिन्छ। जुन पहिला पहिलाको मेयरहरूको चाहिँ खासै यसरी चाहिँ बच्चादेखि वृद्धसम्म नाम लिँदैन थियो। अनि अहिले चाहिँ अब जसको मुखमा पनि मेयर साहबले नै गर्नुभयो भनेर चाहिँ भन्नुहुन्छ सबैले पनि।
अब यता अब 5 नम्बर वडाको यता स्थानीयवासीहरू पनि धेरै खुसी छन्।
तपाईँहरूको लागि त
यो शनिबारमा जुन मेला लाग्छ नि यहाँ, त्यसले गरेर चाहिँ म अब धेरै अब यता महिलाहरूले पनि धेरै अब रोजगारी पाएको छन्। उनीहरूको आफ्नो अलिकति आय आर्जनको पनि भएको हुनाले चाहिँ धेरै सबैजना खुसी नै छन्। अहिले चाहिँ वडाले पनि अथवा महानगरले पनि यतिसम्म गर्न सक्छ भन्ने कुरा चाहिँ यो बालेन शाहजी आउनु भएपछि मात्र स्पष्ट भयो।
उहाँको नेतृत्वमा विभिन्न ठाउँमा विकासको काम एकदम तीव्र गतिमा चाइनाको स्टाइलमा भयो भन्छ।
हजुर
5 नम्बर वाडाकै हामी यहाँ फुटबललाई जोडौँ होइन, फुटबल स्टेडियम पनि बन्दैछ, तपाईँहरूको लागि खुसीको कुरा पनि हो होइन।
हजुर, फुटबल हजुर,
त्यो
त्यत्रो वर्ष बन्न नसकेको त्यो फुटबलको स्टेडियम पनि अहिले अब त्यहाँ पनि अब बनाइँदैछ, धेरै राम्रो हो।
होइन, बिर्सिने भइसकेको थियो अहिलेका युवाहरूले संस्कृति के हो भन्ने कुरा। तर यी चिजले गर्दा के रहेछ भनेर सोच्न पर्ने बाध्यता भयो कि हाम्रो संस्कृति यो हाम्रो संस्कृति रहेछ भनेर थाहा पाउने भएर फलो पनि हुन्छ भन्ने विश्वास छ हामीलाई।
जुन यही सडक पेटीमा हामीले योभन्दा केही वर्ष अगाडि मात्रै नाक टालेर हिँड्नु पर्थ्यो।
पोस्टर विभिन्न उसका पोस्टर, राजनीतिक दलका पोस्टर, स्कुलका पोस्टर ती मात्रै हुन्थ्यो। यसो वाल हेर्दाखेरि ती पनि च्यातिएर आधा च्यातिएका आधा बाँकी हुन्थे, कसैले जिम्मेवारी नलिएका स्थितिमा रहन्थे। अहिले यसरी गर्दाखेरि धेरै राम्रो भएको हो। यसले गर्दाखेरि हजुर, अब स्पेसल्ली भन्दा हाँडीगाउँ मालीगाउँमा नेवार बस्ती गाउँ हुनाले नेवारी नै कल्चर झल्किने पोस्टरहरू हुँदाखेरि राख्दाखेरि झन् ओ यहाँ उनीहरूले यो क्षेत्र चाहिँ नेवार बाहुल्य क्षेत्र चाहिँ नेवारी कल्चर यस्तो रहेछ भन्ने कुरो थाहा पाउने भयो बाहिरकोले पनि।
जुन यो मालीगाउँ क्षेत्रमा होइन चित्र एकदम भित्तामा कोरिरहँदाखेरि
यहाँको बासिन्दाले पनि आहा हाम्रो सहरलाई यस्तो राम्रो बनाइदिएको भनेर यहाँका बासिन्दाहरू पनि खुसी हुने भए, कल्चर प्रिजर्भेसन हुने भयो। त्यसले गर्दा साह्रै राम्रो काम लागिरहेको छ।
इतिहासको सहर भन्छ नि काठमाडौँ सहर त।
हजुर, त्यसमा पनि इतिहासमा पनि हाँडी गाउँको छुट्टै इतिहास छ। राजा मानदेवको पालादेखिको इतिहास बोकेको हाँडी गाउँमा यी कुराहरू बिर्सिसकेका थिए सबैले। अहिले जुन यसरी नगरपालिकाले अब शनिबारको फेस्टिभल लगाएर स्थानीय कल्चरहरू गर्दैछ, यसरी वालहरूमा पेन्टिङ गरेर हाम्रो कल्चर देखाउँदैछ, एकदमै राम्रो कुरा हो यो।
विभिन्न ठाउँमा यो कल्चरिक चित्रहरू कोरिरहँदाखेरि होइन अहिले विकासको दृष्टिकोणले हेर्दा पनि काठमाडौँ महानगर अगाडि छ भन्छ।
अहिले काठमाडौँ महानगर अरू हिसाबले धेरै धेरै मानेमा अगाडि छ, किनभने यहाँ महानगरले यसलाई काखा उसलाई पाखा गरेको देखिएन कि सबैको यो हाम्रो सबै कल्चरको ठाउँमा अब मठ मन्दिरहरू सिँगार्ने, राम्रो बनाउने। हामी नेपालमा हेर्न आउने विदेशीहरूले के भने त्यही मठ मन्दिर हो, यहाँको गगनचुम्बी महलहरू हेर्न आउने होइन, तिनीहरूदेखि वाक्क परेर यहाँ अलिकति प्राकृतिक चिज खोज्न आउनेहरूलाई महानगरले अलिक प्राकृतिक चिजहरू दिइरहेछ, हेर्न हुने बनाइदिइरहेको छ। त्यसले गर्दाखेरि बाहिरबाट आउनेहरूलाई पनि आहा भन्ने भएको छ। यहाँको बासिन्दालाई त आहा हुने नै भयो, बाहिरकालाई पनि एउटा अट्र्याक्सन छ। हो साँच्चै नै काठमाडौँ भनेको कलाकृतिको सहर रहेछ, वालहरूमा पनि यस्तो छ भन्ने किसिमको भान दिन सक्षम भएको छ।
अहिले पछिल्लो समयमा त न्यु रोडमा पनि एकदम रङ्गरोगन गरेर होइन चिटिक्क बनाएको छ।
हजुर, फुटपाथहरू
त्यस्तै अब दरबारमार्गमा हेर्दा पनि
हो साँच्चै नै काठमाडौँ फेरेको जस्तो लाग्छ, किनभने हामी धेरै बच्चैदेखि हेर्दै आएको छौँ, बिस्तारै यो सहरीकरण हुँदै आएको पनि देखेका हौँ। तर सहरीकरण सँगसँगै मान्छेले आफ्नो मेरो भन्ने मात्रै भयो, हाम्रो भन्ने कल्चर बिर्सियो। त्यसले गर्दाखेरि अब चाहिँ हाम्रो भन्ने केही फर्किँदैछ जस्तो लाग्छ हामीलाई चाहिँ। त्यसले गर्दाखेरि सबैको साझा काठमाडौँ हो भन्ने एउटा वातावरण आइरहेछ। यो नै असाध्यै राम्रो पाटो हो।
काठमाडौँलाई त धुलो मान्डु भन्थ्यो जनताहरूले,
धुलो होइन, अर्को रमाइलो देखिरहेको छु, यो वाल मात्रै होइन, हामीले फोहोरका डुङ्गुर यत्रो यत्रो कन्टेनरहरू चोक चोकमा देख्छौँ, अहिले केही पनि देख्दैनौँ, न कन्टेनर छ न फोहोर छ। टाइममा आउँछ, उठाउँछ, लिएर जान्छ। अब होला केही परिस्थिति होला, उहाँहरूलाई म्यानेज गर्न गाह्रो होला, त्यही पनि बाटोमा फोहोर देख्न पाएको छैनौँ हामीले। यो नै एकदमै हो राम्रो कुरा हो। नत्र भने हामी देख्छौँ यही कुनामा एउटा कन्टेनर अड्केर बसिरहेको हुन्थ्यो सधैँ फोहोरले भरिएर। आज छैन केही पनि, फोहोर पनि छैन, कन्टेनर पनि छैन,
कति बेला सफा गर्छ तपाईँहरूलाई पनि थाहा हुन्छ।
थाहा हुँदैन। बिहान गाडी लिएर स्वयं आउँछ, नगरपालिकाको कर्मचारीले पहिले नै चिठी लगाइसकेका हुन्छ, हामीले ल आफ्नो फोहोरहरू राखिसकेका हुन्छ, उहाँहरू उठाएर लिएर जानुहुन्छ, हामी उठेर हेर्दा खाली भाँडो मात्रै हुन्छ।
खास त भिजन भएका मेयर साहब आउनुपर्ने देखियो नि त यहाँ त।
होइन, यो के अरे राजनीतिले गर्दाखेरि यसै पनि राजनीति फोहोरी देशमा पनि उहाँहरूको आफ्नो मोनोपोलीले गर्दा तेरो र मेरो भावना थियो।
अहिलेको मेयर सबैको हुनुभयो, त्यसले गर्दा तेरो मेरो छैन, कामको मात्रै विशेषता आएको छ, त्यही नै भन्न चाहन्छु।
तपाईँहरूको भोटको सही सदुपयोग भएछ अहिले।
सही सदुपयोग भएको छ। अब आउने चुनाव पनि उहाँलाई उहाँ जस्तै मान्छे अथवा उहाँ नै हुन्छ, किनभने जनताले देखिसके। अब राजनीति झन्डाले मात्रै होइन, कामले मान्छेले भ्यालु दिन्छ कि।
हाँडी गाउँ यहाँ नजिकै शनिबार पनि एकदम मेला लाग्छ यहाँ।
त्यहाँ हाट बजार लाग्छ, मेला लाग्छ, हाट बजार लाग्छ, रमाइलो छ। टाढा टाढादेखिका मान्छेहरू आउनुहुन्छ, खानुहुन्छ, बस्नुहुन्छ, हेर्नुहुन्छ, एकदमै राम्रो गर्नुभएको छ।
तपाईँ घुम्न आउनु भएको छ?
म त त्यहीँ हो, घरै त्यही हो, नजिकै हो मेरो।
त्यही हो। स्टलहरू केही राख्नु भएको छ तपाईँहरूले?
म चाहिँ छैन, अब यस्तो छ मेरो साथी यतापट्टि मेरो छिमेकीले चाहिँ राख्नुहुन्छ,
छिमेकीहरूले राख्नुहुन्छ।
राख्नुहुन्छ।
त्यहाँको परिकारहरू तपाईँले चाख्नु भएको छ उसो भए?
त्यहाँ खान्छौँ हामी, खान्छौँ।
नेवारी कल्चरमा एकदम राम्रो राम्रो परिकारहरू, खाने परिकारहरू पाइन्छ त्यहाँ होइन।
हजुर,
त्यही नजिकै पनि यो भित्तामा एकदम चित्रहरू कोरेर चिटिक्क बनाएको छ महानगरले।
हजुर हजुर
जताततै काठमाडौँमा अहिले त विकासै विकास भयो भन्छ।
हजुर, राम्रो छ जे होस्। अहिले त पहिला पहिला त हिँड्न पनि कस्तो लाग्थ्यो, अहिले त राम्रो छ के, सबै थोक राम्रो छ। उता न्यु रोडतिर गयो त्यत्तिकै राम्रो छ।
किनभने यहाँको जनहरूले हामीलाई पनि निकै सहयोग गर्नुभएको छ, यहाँको वडाहरूले पनि धेरै सहयोग गर्नुभएको छ र हामीलाई काम गर्न सहज पनि भएको छ र चुनौती पनि छ, किनभने हामीले जस्ताको तस्तै उतार्न पर्ने छ, त्यो पनि एउटा चुनौती पनि हो। र महानगरले नेपाल ललित कला प्रज्ञा प्रतिष्ठानलाई जुन एउटा विश्वास गरेर यो जुन कामको लागि चाहिँ दिनुभयो, त्यो महानगरले त्यो गरिसकेपछि ललित कलाले हामीलाई जुन विश्वास गरेर चाहिँ यो काम सुम्पिनु भएको छ, हामीले त्यसलाई चाहिँ एकदमै इमान्दारिता रूपमा हामीले चाहिँ प्रस्तुत गरिरहेछौँ। कलाकार साथीहरू सबले साथ दिइराख्नु भएको छ।
हजुर, यो महानगरमा काम गर्नुभन्दा पहिला तपाईँ कहाँ काम गर्नुहुन्थ्यो?
महानगरभन्दा पहिला म आफ्नै फ्रिल्यान्स गर्थेँ र मैले लुम्बिनीमा पनि त्यहाँ चाहिँ बुद्धग्राममा बुद्धको जन्मदेखि मृत्युसम्मको कथालाई चाहिँ त्यहाँ उतार्ने काम गरेको थिएँ। त्यो बाहेक मैले विदेश बाहिर पनि बसेर काम गरेँ र म्युरलमै मेरो चाहिँ एउटा समय गइरहेछ, म्युरल कार्यमा।
यस अब अरू काम आयो भने पनि एकदम राम्रोसँग गर्न सक्ने तपाईँहरूको टिम भइसकेको छ।
हजुर, पक्कै पनि हामी, किनभने त्यो टिम वर्क हो यो चाहिँ, अब एक्लैले गर्छु भनेर हुँदैन। टिमवर्क साथीभाइहरू सबै साथी आर्टिस्ट कलाकार साथीहरूले पनि साथ दिइरहनु भएको छ र काम भइरहेको।
अहिलेको मेयर बालेन शाह जहाँ गए त्यहीँ क्रेज होइन, देश तथा विदेशमा उत्तिकै चर्चा।
एकदम।
त्यो चर्चाको पछाडि के छ?
अब यो चर्चाको पछाडि के छ भन्दाखेरि पनि उहाँले अब गरिरहनु भएको कामलाई कसैले अनुभव गरेर केही चाहिँ देखेर नै राम्रो होला नि, राम्रो छ है भन्ने नै गर्नुभएको हो। अब मैले त राम्रो छ भनेर मैले मात्र भनेर भएन होइन,
तपाईँले हौसला दिनुभयो उहाँलाई।
सब सम्पूर्णले चाहिँ अब राम्रो छ है भनेपछि मैले देखेका चाहिँ आफ्नो मनमा लागेका कुराहरूलाई जसले पनि बोल्न पाउने अधिकार छ, बोल्न पाउनुपर्छ। नराम्रो चिज कस्तो छ, राम्रो के छ भन्नेलाई चाहिँ त्यसले आफूले छुट्याएर बोल्ने हो। उहाँको काम चाहिँ अति नै राम्रो छ, बालेन शाहको ठिक छ। अब कतिपय ठाउँमा बेठिक नै होला, अब किनभने बेठिक गर्नुलाई नै ठिक को लागि नै होस् भनेर अगाडि उहाँले
यहाँ त पार्टीगत नेताहरूले त खुट्टा तान्ने काम प्रविधि अगाडि बढाइरहेछ नि त अहिले जताततै होइन, अघि बढ्नको लागि।
अब यस्तो हुन्छ। उहाँहरूले अब पहिलादेखिको केही कुराहरू खाइरहनु भएको थियो होला, त्यो ठाउँमा त्यो चिजहरू पाउनु सक्नु भएन होला। उहाँ आएपछि ती चिजलाई हरण भएको कारणले गर्दा उहाँहरूले चाहिँ उहाँलाई पछारौँ न त भन्नु खोज्नु भएको। कहिले पनि सत्य व्यक्ति, सत्य बोल्ने मान्छे कहिले पनि पछारिँदैन। सत्यको जित एक दिन हुन्छ तर ढिलो हुन्छ, सत्यको जित अवश्य हुन्छ, ढिलो हुन्छ। तर
अन्तिममा सुझाव के छ उहाँलाई?
अब बालेन शाहलाई हजुरलाई चाहिँ अगाडि यसरी बढ्दै गर्नु। अब मैले पनि हजुरलाई हरेक ठाउँमा भोट पनि मैले दिएको है, के हो एकचोटि हेरौँ त भनेर दियो। उहाँले गरेको अनुसार गर्नुभएको छ आफ्नो आफ्नो ठाउँमा होइन, नगरेको भन्न मिल्दैन। अरू अरू पार्टीहरूले पनि आफ्नो आफ्नो ठाउँमा त गरिरहनु भएको छ, नगरेको भन्न विरोध गर्न मिल्दैन। तर अरूहरूको व्यक्तित्वभन्दा उहाँ स्वतन्त्र रूपबाट चाहिँ छुट्टै आफ्नो हिसाबले चलेको कारणले गर्दा एकदम राम्रो छ। बेस्ट फलक हजुर अगाडि बढ्नु होला बालेन शाह।
हस्, thank you so much.
मेरो दुई शब्द यही राखेँ मैले। अब राम्रा नराम्रा तिता मिठा यी जनताहरूले बुझ्ने हुन्, उहाँले अवलोकन गर्ने हो।
हस्।
मैले आफ्नो भित्र लागेको भावनालाई व्यक्त गरेँ।